कृषि प्रधान देश हाम्रो नेपाल कृषिको प्रचुर सम्भावना रहेको देशमध्ये महत्त्वपूर्ण प्रदेशको रूपमा परिचित छ प्रदेश नम्बर 5। कृषिको प्रचुर सम्भावना बोकेको जिल्ला मध्ये यसै प्रदेशको पूर्वी द्वारमा रहेको पश्चिम नवलपरासी जिल्ला पनि एक हो। जिल्लामा अधिक सिँचाइ सुविधा पुर्याउने योजनाका साथ पश्चिम नवलपरासीमा जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय क्रियाशील रहेको छ। कार्यालयले विशेष गरी सिँचाइ तथा तटबन्धनका विभिन्न योजना मार्फत जिल्लामा सिँचाइ सुविधाको पहुँच विस्तार गर्दै आइरहेको पाइन्छ। कार्यालयले आफ्नो किसानलाई व्यावसायिक बनाउन नदीका तटीय क्षेत्रबाट निम्तिने प्राकृतिक विपदको व्यवस्थापन र जोखिम न्यूनीकरणका थुप्रै उल्लेखनीय कार्यहरू गर्दै आइरहेको छ। यस कार्यालयले थुप्रै स्थानमा सिँचाइका आयोजना सञ्चालन गरी कृषि उत्पादनमा मुख्य भूमिका खेल्दै आएको छ। आफ्नो उद्देश्य हासिल गर्न गुरु योजना बनाएर कार्यालय दिनरात जनतालाई सिँचाइ सुविधा विस्तार गर्न लागि परेको अवस्था देखिन्छ। कृषिको प्रचुर सम्भावना रहेको जिल्ला विभिन्न खाद्यान्न बालीको उत्पादनको दृष्टिकोणले निकै अग्रस्थानमा छ। यस जिल्ला कृषिको दृष्टिकोणले फरक पहिचान बोकेको जिल्लाको रूपमा पनि परिचित छ। 634.88 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको यो जिल्ला नेपालकै पूर्वी कृषिमा राम्रो सम्भावना बोकेको जिल्ला हो। 60,175 हेक्टर खेती योग्य जमिन रहेको यस जिल्लामा करिब 55,304 हेक्टर सिँचाइ योग्य जमिन रहेको छ। यस जिल्लामा हालसम्म कुल 38,882 हेक्टर जग्गामा सिँचाइ सुविधा उपलब्ध भइरहेको छ। अहिले यस जिल्लामा नेपाल गण्डक पश्चिमी नहर सिँचाइ प्रणाली, पिपरपाती पर्सौनी प्रणाली, तुरिया सिँचाइ योजना सुक्रौली, बेलारी सिँचाइ योजना, भुमई सिँचाइ योजना, भुलई सिँचाइ योजना, पानभार सिँचाइ योजना, तिलकाना सिँचाइ योजना, कुकुरमारा सिँचाइ योजना, जर्गा मिश्रौली सिँचाइ योजना, झरै लिफ्ट र नमुना लिफ्ट योजनाहरू सञ्चालनमा छन्। यी योजनाहरू मार्फत कार्यालयले किसानहरूलाई कृषिको विस्तारमा टेवा पुर्याउँदै आएको छ। प्रदेश स्तरीय कार्यालय स्थापना भएपछि हालसम्म 570 हेक्टर जमिनमा थप सिँचाइ सुविधा पुर्याएको छ। अब 1000 हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा पुर्याउने कार्यालयको लक्ष्य रहेको छ। कार्यालयले सतह सिँचाइ प्रणालीहरूको निर्माण, मर्मत सुधार, तटबन्धन निर्माण गरी गाउँ बस्तीमा खेती योग्य जमिन क्षति हुनबाट जोगाउने, जग्गा उकास गरी उत्पादकत्वमा वृद्धि गर्ने, रोजगारीको सिर्जना गरी आर्थिक स्तरमा सुधार ल्याई गरिबी न्यूनीकरण गर्ने, स्थानीय कृषकहरूलाई व्यावसायिक कृषि र माछा पालनमा आकर्षण गर्ने तथा वातावरणीय अवस्थामा सुधार ल्याउने काम गर्दै आएको छ। प्रदेश सरकारले लिएको समृद्ध प्रदेश खुसी जनताको परिकल्पनालाई साकार पार्न कृषि क्षेत्रलाई विकास गरेर निर्यात व्यापार प्रवर्धन गर्न सके समृद्धिको यात्रा कृषिबाटै मात्रै सम्भव छ भन्ने कुरामा कार्यालय विश्वस्त देखिन्छ। आउनुहोस्, समग्र पश्चिम नवलपरासीमा सिँचाइका आयोजनाको अवस्था के छ सोही विषयमा केन्द्रित रहेर यस कार्यालयका डिभिजन प्रमुख ध्रुवराज पौडेलसँग गरिएको कुराकानी अबको क्रममा।
संवादमा यहाँलाई स्वागत छ। आजको कार्यक्रममा हामीले विशेष गरी पश्चिम नवलपरासीमा सिँचाइका आयोजनाहरू लकडाउनको समयमा पनि कसरी सञ्चालन भइरहेका छन्, यिनै विषयवस्तुमाथि रहेर कुराकानी केन्द्रित गर्नेछौँ। आजको कुराकानीका लागि हामीसँग अतिथिको रूपमा हुनुहुन्छ जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय पश्चिम नवलपरासीका डिभिजन प्रमुख ध्रुवराज पौडेल। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
विशेष गरी यो लकडाउनको अवधिमा यो नवलपरासी जिल्लामा यो सिँचाइका आयोजनाहरू सञ्चालनको अवस्था के छ, परियोजना सञ्चालनको अवस्था के छ ध्रुव सर?
नवलपरासी जिल्लामा सञ्चालित हाम्रा विकास निर्माणका कामहरू मुख्यतया यी सिँचाइ र तटबन्धको कार्यक्रममा हामी हेर्ने गर्छौँ र यी हाम्रा योजनाहरू हाम्रो लक्ष्यअनुसार यसै आर्थिक वर्षको लक्ष्यअनुसार सम्पन्न गर्ने लक्ष्य लिएर हामी काम गरिरहेको अवस्था थियो र यहाँलाई अवगतै छ, प्रायःजसो हाम्रो विकास निर्माणका कामहरू फिल्ड लेभलमा कार्यान्वयन हुने भनेको चैत्र वैशाख महिना। हाम्रो सम्पूर्ण योजनाहरू यसपालि जुन विनियोजन भएर आएका योजनाहरू कार्यक्रमहरूको सम्पूर्ण खरिद प्रक्रिया सम्पन्न गरेर सम्पूर्ण योजनाहरूको काम निर्माणाधीन अवस्थामा थियो। अचानक यो चैत्र 10 गतेदेखिको कोभिड-19 को बन्दाबन्दीको कारणले गर्दा अनायास हाम्रा योजनाहरूका कामहरू, निर्माण कामहरू बन्द हुन पुगे। तैपनि हामी एक दिन एक महिनाको अन्तरालपछि यी हाम्रा कामहरूलाई, केही कामहरू हामीले यस आर्थिक वर्षभित्र वर्षा लाग्नुभन्दा अगाडि नगरी नहुने प्रकृतिका कामहरू थिए, जुन कामहरूलाई हामीले वर्षा अगाडि नै सक्नुपर्छ भनेर हामीले स्थानीय प्रशासनसँग र जिल्ला प्रशासनसँग समेत समन्वय गरेर एक महिनापछि हामीले केही त्यस्ता योजनाहरूको काम सुचारू गरिसकेका छौँ। जसमध्ये हाम्रा 3-4वटा हाम्रा सिँचाइका योजनाहरू सञ्चालन छन्। तीमध्ये 2वटा योजना हामी यसपालि सम्पन्नै गर्छौँ र तटबन्धका कार्यक्रम हामीसँग धेरै छन्। तुरिया नदी नियन्त्रण कार्यक्रम, झरै खोला नियन्त्रण कार्यक्रम, हुलासी खोला नियन्त्रण कार्यक्रम, धनेवा खोला नियन्त्रण कार्यक्रम लगायतका यी तमाम यी योजनाहरूको काम हाम्रो निर्माणाधीन अवस्थामा छ र त्यसमध्ये हामीले अलि लार्ज स्केलमा भएको काम भएको तुरिया नियन्त्रण कार्य र झरै खोला नियन्त्रण कार्य हो। यसका पनि विभिन्न प्रकृतिका कामहरू, विभिन्न चेनेजहरूमा कामहरू भइरहेको छ। सम्पूर्ण काम हामीले गर्न नसक्ने अवस्था सिर्जना भइसकेको छ। तैपनि त्यसबाट नयाँ भयावह स्थिति नहोस् र भनेर हामीले चाहिने नगरी नहुने कामहरू सुरु गरिसकेका छौँ। जसमध्ये परासी सदरमुकाम बचावटको कार्य छ। त्यो कार्य हामीले चाहिने लगभग यही अवस्थामा हामी सम्पन्न गर्छौँ भनेर हामी काममा लागिरहेका छौँ। र यसको साथसाथै हामीलाई यो अवस्थामा अरू नर्मल कन्डिसनमा जस्तो काम गर्न सहजता छैन, तैपनि हामीले विभिन्न निकायसँग र निर्माण व्यवसायीहरूसँग समन्वय गरेर हामीले आफ्नो सम्पूर्ण कार्यालयको युनिटलाई परिचालन गरेर काम गरिरहेको अवस्था छ। हस्।
यसबाहेक जुन यहाँले जानकारी गराउनु भयो भर्खरै मात्र पश्चिम नवलपरासीमा विभिन्न तटबन्ध लगायतका कामहरू अहिले पनि जारी छ भनेर, यसबाहेक सिँचाइका योजनाहरूको अवस्था के छ ध्रुवजी?
सिँचाइका योजनाहरूको अवस्थामा भन्नुपर्दा हामीले यसपालि 5वटा ठुला योजना निर्माण सुरु गरेका थियौँ। जसमध्ये कुकुरमारा सिँचाइ योजना हामी सम्पन्न गर्छौँ र बेलारी सिँचाइ योजना पनि हाम्रो सम्पन्न गर्ने लक्ष्यमा थियो। त्यो योजना अब अहिले कोभिड-19 को कारणले गर्दा हामी सम्पन्न गर्न सक्दैनौँ। तर पनि स्थानीय किसानहरूलाई यसपालिको बाली बिउ राख्नेदेखि लिएर रोपाइँ गर्नसम्मको लागि पनि पानी दिने उद्देश्यका साथ अति आवश्यक कामहरू हामीले नहर संरचनाहरू बनाएका छौँ पानी चलाउने उसका साथ। तर योजनाको लक्ष्य अनुसार योजना यसपालि सम्पन्न हुन्न, त्यसले गर्दा अर्को आर्थिक वर्षको 2-3 महिना हामीलाई लाग्न सक्छ भने हाम्रो यस जिल्लाकै सबभन्दा ठुलो महत्त्वाकांक्षी सिँचाइ योजना हामी सुरु गरिसकेका छौँ, लौकेश्वर सिँचाइ आयोजना। यो योजनाको पनि हामीले 20% जति काम यसपालि गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी अगाडि बढेको र यसको खरिद प्रक्रिया पनि हामीले सुरु गरिसकेको अवस्था थियो। तर यो योजनाको निर्माण कार्य यसपालि हुन सक्ने अवस्था अहिले आएर देखिएन, किनकि यो ठुलो योजना भएको हुँदा यसमा म्यान पावरदेखि लिएर मिसिन औजारहरू पनि प्रशस्त लाग्ने र निर्माण व्यवसाय पनि मोबिलाइज नभइसकेको अवस्था थियो। अब आएर मोबिलाइज नभएको निर्माण व्यवसाय अब आएर मोबिलाइज हुन सक्ने अवस्था छैन। तैपनि हाम्रो समग्रमा जिल्लाको सिँचाइ र तटबन्धको कार्य त्यस्तो योजनाको अवस्था त्यति निराशाजनक छैन।
पश्चिम नवलपरासीमा लकडाउनको कारणले गर्दा यो विशेष गरी सिँचाइका आयोजना, तटबन्धनका आयोजना, जसरी यहाँले भन्नुभयो थोरै मात्रामा अथवा थोरै सङ्ख्यामा काम भएका छन्, तिनीहरूलाई यो आर्थिक वर्ष कतिवटा योजना सम्पन्न हुन्छ, के छ त अवस्था?
यो आर्थिक वर्षभित्र हामीले नदी नियन्त्रणका साना योजनाहरू सबै सम्पन्न गर्छौँ। नदी नियन्त्रणका हामीले झराई खोला र तुरिया खोलाको बाहेक अरू ससाना योजनाहरू हामी सम्पन्न गर्छौँ। सिँचाइ योजना पनि हामीले मैले अघि नै बताइसकेँ, कुकुरमारा सिँचाइ योजना हाम्रो सम्पन्नै हुन्छ र त्यस्तै हाम्रा ससाना मर्मत सम्भारका योजनाहरू हामी सम्पन्न गर्छौँ र बेलारी सिँचाइ योजना सम्पन्न नभए पनि हामी पानी चल्ने अवस्थामा हामी पुर्याउँछौँ।
त्यसबाहेक लकडाउनको कारणले गर्दा पश्चिम नवलपरासीमा विभिन्न आयोजनाहरूलाई प्रत्यक्ष रूपमा कस्तो असर पारेको छ?
अब यो कोभिड-19 ले सम्पूर्ण विश्वलाई नै असर पारिरहेको अवस्थामा नवलपरासी जिल्लाका हाम्रा निर्माणाधीन आयोजनाहरूलाई असर नपार्ने भन्ने कुरो रहँदै रहँदैन, पक्कै पनि असर पारेको अवस्था छ। जसले गर्दा हामीले यो साल सम्पन्न गरेर यो साल सम्पन्न 3वटा योजना सम्पन्न गरेर नेक्स्ट इयर अर्को 3वटा योजना जिल्लामा सञ्चालन गर्ने हाम्रो लक्ष्य थियो। अब त्यो लक्ष्य चाहिँ नि हामीले अर्को साल 3वटा योजना सञ्चालन गर्न सक्ने अवस्था छैन, किनकि अब हामीलाई बजेट सिलिङ पनि प्राप्त भइसकेको छ। आगामी वर्षको बजेट सिलिङ प्राप्त हुँदा हामीलाई माथिल्लो निकायबाट त्यही किसिमको निर्देशन छ कि अहिलेका सञ्चालित योजनाहरूलाई निर्माण सम्पन्न गर्ने, नयाँ योजनाहरू प्रस्ताव गरेर नयाँ योजनाहरू समावेश गर्ने नगर्ने भन्ने निर्देशन भएको हुँदा यो कोभिड-19 ले गर्दा अवश्य पनि हामीले नयाँ योजना लिन सक्ने अवस्था छैन।
यो लकडाउनको अवधिमा पनि विभिन्न योजनाहरू सञ्चालन छन्, कसरी सञ्चालन गर्नुभएको छ यी योजनाहरू?
मैले यहाँलाई अघि नै पनि बताइसकेँ, अवस्था सहज छैन, अत्यन्तै जटिल अवस्था छ। त्यो जटिल अवस्थामा पनि हामीले सम्बन्धित निर्माण व्यवसायहरूलाई उनीहरूलाई चाहिँ साथमा लिएर स्थानीय निकायहरूसँग समन्वय गरेर र हाम्रा कार्यालयमा भएका जनशक्ति गाडी घोडालाई हामीले अप्टिमम युज गरेर हामीले चाहिँ नि काम अगाडि बढाएका छौँ। त्यति सहज छैन र हामीले साइडहरूमा पनि निर्माण स्थलमा पनि यो कोभिडको मापदण्ड अनुसार सुरक्षाका सम्पूर्ण उहरू अपनाएर, मापदण्डहरू अपनाएर हामीले काम अगाडि बढाइरहेको अवस्था छ। अवस्था अत्यन्तै असहज छ, तैपनि हामी काम अगाडि बढाइरहेका छौँ।
अलिकति थोरै फरक प्रसङ्गमा जाउँ। हामी यस पश्चिम नवलपरासी जिल्लामा यो सिँचाइको पहुँचको अवस्था के छ, यहाँको कृषि बालीको अवस्था के छ? यो यहाँ बढीभन्दा बढी कृषि क्षेत्र पनि हो, यस क्षेत्रलाई सहजै रूपमा चाहिँ बालीलाई अलिकति व्यवस्थित गर्न, अलिकति उत्पादकत्व बढाउन सिँचाइ र पहुँचको अवस्था कस्तो छ यो जिल्लामा?
अब सरसर्ती हेर्दाखेरि यस जिल्लामा अहिलेसम्म हाम्रो सिँचाइको पहुँचको अवस्थाभन्दा हामी 50% भन्दा बढी जग्गा हाम्रो सिँचाइ सुविधा पुगेको अवस्था छ। हामी कहाँ भूमिगतका धेरै योजनाहरू छन् र त्यस्तै हाम्रो नवलपरासीको सबभन्दा ठुलो नेपाल गण्डक पश्चिम नहर सिँचाइ योजना, यसले पनि ठुलो भाग ओगटेको छ र अन्य योजनाहरू, अन्य सतह सिँचाइका योजनाहरू पनि छन् र योबाट पनि हाम्रो सिँचाइका सुविधाहरू पुगेको छ। योजनाको सङ्ख्याको हकमा भन्नुपर्दा हाम्रा पुराना योजनाहरू पनि यहाँ सञ्चालन छन्, तर दिनानुदिन यो चाहिँ नि वातावरणको प्रतिकूलताको अवसरले गर्दा, कारणले गर्दाखेरि हाम्रा कतिपय सिँचाइ योजनाका मुहानहरू सुक्दै गएको अवस्था भएको कारणले गर्दा अब हामीलाई अलिकति अप्ठ्यारो अवस्था सिर्जना हुने अवस्था पक्कै पनि हो। तैपनि हामीले स्थानीय लेभलमा भएका चाहिने स्रोतहरूलाई अप्टिमम प्रयोग गरेर सिँचाइ योजनाहरू 12 महिना चलाउन नसक्ने भए पनि कम्तीमा दुई बाली अन्न उत्पादन गर्ने किसिमले अबका योजनाहरू हामी प्लानिङ गरेर अबका योजनाहरू त्यसरी सञ्चालन गर्दैछौँ, जसले गर्दा यस नवलपरासीको यो उर्वर भूमिमा हामी 3 खेती गर्न नसके पनि 2 खेती गरियो भने नवलपरासीका जनतालाई हामीले पेटभरि खान पुगेर साथै अन्य छिमेकी जिल्लाहरूमा पनि अन्न चाहिने हामीले पठाउन सक्ने अवस्था छ।
आगामी दिनमा यो जिल्लामा यो सिँचाइको सुविधा 100% बनाउन यो कार्यालयको आगामी योजना रणनीति के छ?
पक्कै पनि यो एउटा तपाईँले राम्रो प्रश्न गर्नुभयो। यो हामीलाई यो सिँचाइ सेक्टरलाई, कृषिलाई सिँचाइ सेक्टरलाई नै एउटा च्यालेन्जको रूपमा आइरहेको समस्या के छ भने दिनानुदिन यो हाम्रो नेपालको मात्र, नवलपरासीको मात्र, नेपालको मात्र होइन, विश्वकै अवस्था दिनानुदिन चाहिँ नि पानीको स्रोत कमी हुँदै गएको अवस्था हो। त्यो अवस्था हाम्रो नवलपरासीलाई पनि छ र त्यो हुँदा पनि हामीले अब यसलाई कसरी समाधान गर्ने भन्ने सन्दर्भमा हामी धेरै विचार विमर्श र स्थानीय अवस्था भएका हाम्रा ती खोला नालाहरूमा कतिपय नवलपरासीमा हुलासी खोला, धनेवा खोला जस्ता खोलाहरू, यस्ता खोलाहरू छन्, धेरै गहिरिएर गएको अवस्था छ। त्यसको दायाँ बायाँमा प्रशस्त खेतीयोग्य राम्रा राम्रा जग्गाहरू छन्। ती जग्गाहरूलाई हामीले कसरी सिँचाइ सुविधा पुर्याउन सकिन्छ भनेर हामीले एउटा अध्ययन सुरु गरेका छौँ। जस अध्ययन अनुसार हामीले ती खोलाहरूमा साना साना चेक ड्यामहरू बनाउने, जसले गर्दा केही मात्रामा पानीको लेभल बढाएर स्थानीय किसानहरूलाई लिफ्ट गरिदिएर लिफ्टका योजनाहरू पनि हामीले सञ्चालन गर्दै जानुपर्छ र सम्भव भएसम्म भूमिगतका चाहिने ट्युबवेलहरू पनि गाड्दै जाने, डिप ट्युबवेल, स्यालो ट्युबवेलहरू पनि गाड्दै जाने भन्ने हामीले सोच लिएर हामी अगाडि बढेको अवस्था छ। र यसको लागि त अब हामीले गर्न सक्ने भन्ने अवस्था पानीको पर्याप्तता हो। पानीको पर्याप्तता दिन प्रतिदिन घट्दो अवस्थामा पक्कै पनि छ।
यहाँले हामीलाई के जानकारी गराउनु भयो भने अहिलेसम्म करिब 50% मात्रै चाहिँ सिँचाइको पहुँच छ। यसलाई वृद्धि गर्न आगामी वर्ष भनौँ अर्को वर्ष पश्चिम नवलपरासीमा यो प्रतिशत कतिले बढ्छ त?
अब तपाईँलाई ठ्याक्कै यतिले बढ्छ भन्नुभन्दा पनि हामीले जुन मैले माथि अघि नै उल्लेख गरे अनुसारका योजनाहरू हामीले यस आर्थिक वर्षमा सम्पन्न गर्न सकेको भए थप हामीले अर्को 500 देखि 700 हेक्टर जग्गामा थप सिँचाइ सुविधा उपलब्ध गराउन हामी सक्थ्यौँ हुन्थ्यौँ। र त्यसको साथसाथै हामीले अब सिँचाइ सुविधा र योजनाका सङ्ख्या बढाउनुभन्दा पनि हामीले अब के कुरामा ध्यान दिइरहेका छौँ भने यी हाम्रा सम्पन्न भएका योजनाहरूमा वर्षैभरि कसरी सिँचाइ सुविधा पुर्याउन सकिन्छ, वर्षैभरि कसरी सिँचाइ सुविधा पुर्याउन सकिन्छ र हामीले ती सिँचाइ योजनाका कमान्ड एरियाहरूमा ती क्षेत्रहरूमा तिनै खेती गरेर उत्पादकत्व कसरी बढाउने भन्ने कुरामा पनि अब हामी त्यसतर्फ पनि जोड दिन अगाडि बढेका छौँ।
यो विभिन्न सिँचाइका आयोजनाहरूको व्यवस्थापन र त्यसको दिगोपनका लागि कार्यालय अब कसरी अगाडि बढ्छ?
त्यसको दिगोपनको लागि पक्कै पनि यो कार्यालयले दिगोपन भन्ने कुरा कार्यालयले मात्र चाहेर हुँदैन। यसका चाहिने स्टेक होल्डरहरू, उपभोक्ता, स्थानीय निकाय र सिँचाइ कार्यालयको समन्वयमा हामीले यो कार्यलाई अगाडि बढाउनु पर्ने हुन्छ। र हाम्रो पनि सम्पन्न भइसकेका योजनाहरूलाई दिगो व्यवस्थापन गर्नको लागि हामीले स्थानीय उपभोक्ता समितिहरूलाई तालिम दिने र उनीहरूलाई अन्य विभिन्न छिमेकी जिल्लामा सम्पन्न भएका योजनाहरूको मर्मत सम्भार र सञ्चालन सम्बन्धी ज्ञान दिनको लागि उनीहरूलाई चाहिँ फिल्ड भिजिट गराउने, जिल्लाहरूको भिजिट गराउने र उनीहरूलाई हामीले लजिस्टिक केही मात्रामा लजिस्टिक सपोर्टहरू पनि दिएर ती उपभोक्ता समितिहरूलाई सक्षम बनाउने किसिमको कार्यक्रमहरू हामीले अगाडि बढाएका छौँ। र प्रदेश 5 सरकारले पनि यसमा सम्पन्न नयाँ योजना बनाउनुभन्दा पनि सम्पन्न भएका योजनाहरूलाई दिगो र व्यवस्थित कसरी बनाउन सकिन्छ भनेर त्यही किसिमको आगामी वर्षको बजेटमा त्यही किसिमको कार्यक्रमहरू ल्याउने तयारी गरिरहेको अवस्था छ।
जिल्लामा निर्माण भइसकेका सिँचाइ सम्बन्धी आयोजनाहरूलाई अझ अझ व्यवस्थित गर्न उपभोक्ताहरूको अपनत्व कस्तो पाउनु भएको छ यहाँले?
अब समग्रमा भन्नुपर्दाखेरि यो चिज एउटा एभरेजमा औसतमा भन्न सक्ने अवस्था होइन, किनभने कुनै योजनाहरूमा अत्याधिक हामीले सोचे भन्दा पनि, हामीले कल्पना गरे भन्दा पनि अत्याधिक उहाँहरूको चाहिने योजनाप्रति लगाव देखिन्छ भने कतिपय योजनाहरूमा जनतालाई हामीले बनाइदियौँ, पानी चल्यो, त्यसपछि उहाँहरूलाई त्यति इन्ट्रेस्ट चासो नभएका योजनाहरू पनि छन्। र सङ्ख्यागत रूपमा भन्नुपर्दाखेरि धेरैजसो योजनाहरूमा त्यसमा पनि यो भूमिगत योजना ट्युबवेलहरूमा उपभोक्ताहरू धेरै जागरुक हुनुहुन्छ, सक्षम हुनुहुन्छ। र अग्रसर हाम्रो चाहिँ नि यी पुराना सिस्टमहरू, धेरै पुराना सिस्टम, जुन सिस्टमहरूलाई हामीले नयाँ पुनर्स्थापना गऱ्यौँ, नयाँ रिह्याब गरेर नयाँ निर्माण गऱ्यौँ, ती योजनाहरूमा उपभोक्ताहरू अलि जागरुक देखिनुहुन्छ भने यी नयाँ पछि आएर बनेका नयाँ सिस्टमहरू केही छन्, तिनीहरूमा उपभोक्ताहरू त्यति जागरुक भएको अवस्था छैन। सायद त्यसमा हामीले पनि केही कुराहरू अपनाएर उहाँहरूलाई सक्षम बनाउनु पर्नेतर्फ हामीले तालिम दिनुपर्ने, केही सपोर्ट गर्नुपर्ने अवस्था पनि हुनसक्छ।
पश्चिम नवलपरासीमा विभिन्न योजनाहरू सञ्चालन छन्। यसमध्ये ठुला आयोजनाहरू जुन निर्माण सम्पन्न भइसकेका छन् र तिनले कुन कुन क्षेत्रका किसानलाई समेटेको अवस्था छ? मुख्य मुख्य आयोजनाहरू।
अब तपाईँलाई यहाँ भन्नुपर्दा अहिले हामीले तत्कालै सम्पन्न गरेको तुरिया सिँचाइ योजना हकुई, जसले 420 बिघा सिँचाइ सुविधा पुर्याएको छ र यहाँ पनि अहिले पनि उहाँ जानुहुन्छ भने नहरमा पानी चलिरहेकै अवस्था छ। र यही तुरिया सिँचाइ योजनालाई हामीले अर्को एउटा सम्पन्न भइसकेको छ र यो सिँचाइ योजनाको नहर बनिसकेको हुँदा यो सिँचाइ योजनाको पुछारमा गएर एउटा हामीले ठुलो चाहिने रिजर्भोयर बनाएर पानी सङ्कलन गरेर ती चाहिने अन्य पानी नपुगेका ठाउँहरूमा पनि पानी दिन सकिने र त्यो वरिपरिका चाहिने वातावरणीय उसमा पनि केही सुधार गर्न सकिन्छ कि भनेर सोच लिइरहेका छौँ। पानीको हिसाबले, संरचनाको हिसाबले, बजेटको हिसाबले हामी तयारी अवस्थामा छौँ। तर त्यो पोखरीहरू बनाउनको लागि स्थानीय निकायले जग्गा उपलब्ध नगराउँदा जेलसम्म त्यो हामी मात्र चाहेर हुन सक्ने अवस्था छैन। भने अन्य हाम्रा जस्तै सुनौलमा हाम्रो बेलारी सिँचाइ योजना छ, अनगोइङ अवस्थामा छ, तैपनि हामीले यसपालि पानी चलाउँछौँ। त्यसले पनि करिब 100 हेक्टर जग्गा सिँचाइको सुविधा पुर्याउँछ। र बेलारी सिँचाइ योजनामा त हामी दुई सिँचाइ होइन, दुई बाली होइन, हामी तीन बाली नै सिँचाइ गर्न सक्षम हुन्छौँ। त्यस्तै हाम्रो अहिले सम्पन्न हुन लाग्यो, अब एक महिनाभित्र सम्पन्न हुने कुकुरमारा सिँचाइ योजना पनि हामीले तिनै बाली वर्षैभरि सिँचाइ सम्पन्न गर्ने, सिँचाइ सुविधा पुर्याउन सक्ने किसिमले योजना सम्पन्न गर्ने अवस्थामा छ। त्यसले गर्दा पक्कै पनि हाम्रा आजका दिनभन्दा आउने दिनहरू सिँचाइका हिसाबले हामी सबल हुने अवस्था देखिन्छ।
यो जिल्लामा विशेष गरी किसानले चाहेको बेलामा अथवा 12 महिना पानी दिनका लागि आगामी योजना के छ कार्यालयले?
अब मैले तपाईँलाई अगाडि नै बताइसकेँ, हामीले अब योजना मात्र बढाएर हुँदैन र हामीले योजना मात्र बढाएर हुँदैन, किनभने योजना हाम्रो स्रोत सिँचाइको योजना स्रोतमा भर पर्ने हुँदाखेरि सिँचाइका योजनाहरूमा पानीका चाहिने स्रोत घट्दै गएको अवस्था छ। त्यसले गर्दा हामीले स्रोतले नभ्याएको अवस्थामा हामीले लिफ्टका सिँचाइ योजना प्रणालीहरू सञ्चालन गर्ने र जहाँ चाहिँ नि सर्फेस सिँचाइ योजनाले काम गर्दैन त्यहाँ लिफ्ट सिँचाइहरू योजना सञ्चालन गर्ने र भूमिगत सिँचाइलाई पनि सँगसँगै लैजाने हाम्रो सोच छ। त्यसले गर्दा पक्कै पनि आगामी वर्षहरूमा सिँचाइका चाहिने योजनाहरू दिगोपना आउँछ भन्ने हामीले सोचेका छौँ।
विशेष गरी प्रदेश सरकारले यस जिल्लामा सिँचाइको क्षेत्रमा लगानी गरिरहँदा विशेष गरी मुलुक बाहिरबाट पनि यो सिँचाइको क्षेत्रमा बजेटहरू भित्राउने योजना त्यस्तो हाम्रो जिल्लामा केही छ कि नयाँ के छ?
अब ठ्याक्कै नयाँ योजना बाहिरबाट भित्र्याउने भन्दा पनि हाम्रो प्रदेश सरकारले आगामी वर्षको कार्यक्रम गर्दाखेरि हामीले बढीभन्दा बढी स्वदेशी हाम्रा चाहिने कामदारहरूलाई, स्वदेशी कामदारहरूलाई लगानी गर्ने गरी उनीहरूलाई रोजगार दिने गरी हामीले तपाईँहरूले योजना कार्यक्रमहरू तयार गर्नुहोस् भन्ने किसिमको हामीलाई निर्देशन प्राप्त भएको छ। सोही अनुरूप नै अब हामी अबका योजनाहरूको प्लानिङ गर्दा हामी मिसिन बेस भन्दा पनि हामी लेबर बेस किसिमका योजनाहरू हामी सञ्चालन गर्ने गइरहेका छौँ।
कस्तो योजनाहरू हुन्छ भनिदिनु त?
त्यसमा हामीले उपभोक्ताहरूले आफैले श्रम गरेर कुटो कोदालोबाट खन्ने किसिमका योजनाहरू हामीले सञ्चालन गर्छौँ। जस अन्तर्गत हामीले ठुला ठुला बाँध नबनाइकन साधारण पानीलाई एउटा सानो इन्टेक बनाएर ल्याउने र उपभोक्ताहरूले खनेर माटाका नहरहरू, माटोको कुलोहरू बनाउने।
योजना बनाउने मात्रै सोच हो कि यसको सम्भव पनि छ?
यो पक्कै पनि सम्भव छ र यो परिकल्पना गर्न सकिन्छ। तर जसरी कार्यालयको सोच रहन्छ त्यस्तै गरी स्थानीय उपभोक्ताको पनि त्यसप्रति उनीहरूको पनि सकारात्मक सोच हुन पर्यो। केही हदसम्म यी चाहिँ जुन हामीले बाहिरबाट आउने हाम्रो जुन जनशक्ति छ, जुन जनशक्तिले हातमा सिप र खल्टीमा दाम बोकेर आएको छ, त्यो सिप र दामलाई हाम्रा ती बाँझा फाँटहरूमा, ती हाम्रा खेतहरूमा हामीले लगेर प्रयोग गर्न सकियो भने पक्कै पनि हाम्रा चाहिँ आगामी दिनहरू त्यति चाहिँ नकारात्मक हुँदैन जस्तो मलाई लाग्छ।
हाम्रो यस जिल्लाको जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालयले जुन नवलपरासीमा सिँचाइको क्षेत्रमा आफ्नो गतिविधि गर्दै आएको छ, अब किसान दाजुभाइलाई यहाँले के भन्न चाहनुहुन्छ, कस्तो सहयोगको अपेक्षा गर्नुहुन्छ? आयोजना तपाईँहरूले बनाउने, उनीहरूले अपनत्व ग्रहण गरेनन् भने त त्यो आयोजनाको कति मात्रामा प्रयोग होला त?
एकदम सिँचाइको लागि, डिभिजनको लागि एकदमै महत्त्वपूर्ण क्वेसन तपाईँले गर्नुभयो र म यस जिल्लाका किसान दाजुभाइहरूलाई म यो तपाईँको मिडिया मार्फत के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले आफ्ना सिँचाइ योजनाहरूको लागि एउटा चाहिँ नि आफ्नै ठानेर त्यसलाई चाहिँ नि संरक्षण सम्वर्धन गर्नुहोस्, मर्मत सम्भार गर्नुहोस् र तपाईँहरूले मर्मत सम्भार गर्न नसक्ने किसिम प्रकृतिका कामहरू छन् भने ती कामहरूको लागि सिँचाइ कार्यालय तपाईँहरूको नजिक छ। ती कामको लागि तपाईँहरूले हामीलाई चाहिँ नि आउनुहोस्, अनुरोध गर्नुहोस्। हामी त्यहाँ सम्बन्धित ठाउँमा तत्कालै प्राविधिकहरू पठाएर हामीले गर्न सक्ने सम्बोधन हामी गर्छौँ र हामीले तपाईँहरूलाई हामीले गर्न नसक्ने छ भने पनि हामीले त्यसका उपायहरू अगाडि बढाउँछौँ, त्यसको अध्ययन गर्छौँ, इस्टिमेट गर्छौँ र तपाईँहरूले गर्ने किसिमको छ भने पनि तपाईँहरूलाई प्राविधिक समस्या हामीले तत्कालै उपलब्ध गराउन सक्छौँ।
यो कार्यालयको स्थानीय तहमा संरचना नहुने, त्यहाँका पब्लिकले अथवा त्यहाँका किसानले आफ्नो कुरा राख्ने त स्थानीय तहमा हो, धेरैलाई थाहा पनि छैन। यो अलिकति पहुँच पनि कता कता नमिलेको हो कि मान्छेले हामी कहाँ जाने हो, कहाँ योजना भन्न जाने हो भन्छन्। उनीहरूलाई स्थानीय तहको पहुँचमा यो कुरा केही ल्याउने पनि सजिलो हुन्थ्यो कि?
धन्यवाद। तर यसमा तपाईँको तर्कप्रति म सहमत छैन, किनभने कि हाम्रो यस सिँचाइ डिभिजन कार्यालय विगत 2045 सालमा स्थापना भएको र सिँचाइ डिभिजन कार्यालय प्रत्येक जिल्लामा स्थापना छ र प्रायःजसो किसानहरूलाई उहाँहरूलाई अवगत पनि छ र बेला बखतमा हामीले पनि किसानहरूलाई विभिन्न पम्पलेटिङहरू गर्ने, हामी जाँदाखेरि हामी स्थानीय निकायहरूलाई हामीले योजनाहरूको बारेमा जानकारी पठाउने, स्थानीय निकायहरूसँग हामीले सम्पर्क गरेका छौँ र हाम्रो कार्यालयको डिभिजनको पनि आफ्नो वेबसाइट सञ्चालनमा छ, आफ्नो इमेल इन्टरनेट हाम्रो छ ल हामी फेसबुक पनि कार्यालयको फेसबुक छुट्टै पनि छ। त्यसले गर्दाखेरि मलाई लाग्छ किसानहरू हामीसँग पहुँचभन्दा धेरै टाढा हुनुहोला जस्तो मलाई लाग्दैन।
विशेष गरी यो अब प्रदेश सरकारको योजना रणनीति के छ आगामी कृषि क्षेत्रमा अथवा यो सिँचाइको क्षेत्रमा?
पक्कै पनि प्रदेश सरकारले आगामी वर्षको कार्यक्रम र बजेट बनाउँदा पक्कै पनि सिँचाइलाई अर्थात् कृषिलाई बढी महत्त्व दिन पर्छ। सोही अनुसार प्रदेश सरकारले पनि त्यसलाई सोही अनुसार तयारी गर्दै आएको छ र हामीलाई पनि त्यही किसिमको निर्देशन छ कि आगामी वर्षको बजेट र कार्यक्रम बनाउँदाखेरि तत्काल प्रतिफल दिने खालको, आउने सालै प्रतिफल दिने खालका योजना र अहिले सञ्चालन गरिरहेका योजनाहरू, अहिले अधुरा रहेका योजनाहरूलाई मात्र फोकस गरेर बजेट र कार्यक्रम बनाउने भन्ने किसिमको हामीलाई निर्देशन प्राप्त भएको हुँदाखेरि हामी पनि आजका दिनदेखि हामी पनि त्यही बजेट र कार्यक्रमको तयारीमा छौँ र हाम्रो सम्पूर्ण टिम, हाम्रो डिभिजनको सम्पूर्ण टिम हामी आउने साल कुन कुन योजना लिने, जुन योजनालाई अगाडि बढाउँदा हामीले आउने आर्थिक वर्षमै पानी सञ्चालन गरेर किसानहरूलाई सुविधा दिन सकिन्छ भन्ने किसिमले हामी अगाडि बढिरहेको अवस्था छ।
ध्रुवजी, हाम्रो यो सञ्चार माध्यम मार्फत देश र विदेशमा रहनुभएका नेपाली आम जनसमुदायलाई के भन्न चाहनुहुन्छ?
आम जनसमुदायलाई म अहिले यो विश्व चाहिँ यो कोभिड-19 को एकदम विकराल प्रकोपमा रहेको अवस्थामा अब हामी पक्कै पनि हाम्रो विश्व स्वास्थ्य सङ्गठनले दिएका मापदण्ड अनुसार हामी सबैजना आफआफ्नो ठाउँमा रहेर सुरक्षित रहौँ र हाम्रो ज्यान रहे सम्पूर्ण चिज रहन्छ। हामी अहिले जताबाट पनि हामी आफ्नो सुरक्षा गरौँ, समाजको सुरक्षा गरौँ, समाजको देशको रक्षा गर्नपट्टि लागौँ। त्यसपछि त हाम्रो जिउ छ भने हामी पछि चाहिँ आगामी दिनहरूमा हामी जे पनि गर्न सक्छौँ। हाम्रो देश सक्षम छ, हामी कहाँ स्रोत छ, हामी कहाँ खेत छ, हामी कहाँ बारी छ, हामी कहाँ पानी छ, हामी उब्जाउन सक्छौँ। हामीसँग हाम्रा पाखुराहरू छन्। तपाईँहरू नआत्तिनुहोस्, जो आफ्नो अवस्थामा जहाँ हुनुहुन्छ त्यहाँ धैर्यका साथ बस्नुहोस्। तपाईँहरू चाहिँ स्वस्थ हुनुभयो, सुरक्षित हुनुभयो भने देशमा आउनुहोस्। गरौँ, हामी सबै मिलेर गरौँ, देश बनाऊँ। हामीसँग प्रशस्त जग्गा छ, पानी छ, उब्जाइ गरौँ। देशबाट प्रशस्त मात्रामा हामीले कृषि उपजहरू बढाएर हामीले विदेश निर्यात गरौँ, विदेशी पैसा नेपालमा ल्याउँ। स्वर्ग यहीँ छ, सबैलाई नेपाल आउनुहोस्। तर अहिलेको अवस्थामा जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोस् भनेर म अनुरोध गर्न चाहन्छु।
महत्त्वपूर्ण संवाद र महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि मैले धन्यवाद दिन चाहन्छु, किनकि यस डिभिजन कार्यालयले के गरिरहेको छ, के गर्दैछ भन्ने बारेमा आम जनसमुदायलाई, विशेष गरी नवलपरासीवासीहरूलाई जुन यहाँले जानकारी गराउन जमर्को गर्नुभयो, त्यो जमर्को स्वरूप मलाई यहाँले समय दिनुभयो, यसको लागि तपाईँलाई म मेरो व्यक्तिगत र मेरो डिभिजनको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु।